अब प्लस टू गरेपछि के भन्दा हामीलाई आफैलाई इन्डिपेन्डेन्ट हुन मन लाग्छ, होइन? कति कुरामा चाहिँ घरबाट पैसा माग्न मन लाग्दैन, होइन? आफैलाई पनि आफ्नो उमेर भइसक्यो, घरबाट पैसा माग्ने, होइन? अब के छ भन्दा पार्ट टाइम वर्कको प्रबन्ध गराउन सकियो नि त। नेपाल सरकारले पार्ट टाइम वर्कलाई किन प्राथमिकता दिइरहेको छैन है? जस्तो एउटा विद्यार्थी पढ्दै गर्दाखेरि ऊ 4-5 घन्टा काम गरेर आफू र आफ्नो पढिरहेको विद्यालयको शुल्क बुझाउन सक्ने क्षमता किन गरिरहेको छैन? त्यो प्रवृत्तिलाई किन भित्राउन सकिरहेको छैन? विदेशमा त्यही त गरिरहेका छन् नि हाम्रा म्याक्सिमम् साथीहरूले।
हजुर, डेफिनेटली।
आफू पढिरहेका छन्, आफू पढेको विद्यालयको खर्च उठाइरहेका छन् र आफ्नो जीविकोपार्जनको लागि पैसा सङ्कलन गरिरहेका छन् सुरुको फेजमा 4-5 वर्षलाई। त्यो फर्म्याट नेपालमा ल्याउन सकियो भने युवाहरू किन जान्छन् त विदेश? युवाहरू त आफै सस्टेन हुन यहीँ पढिरहेकै लगानीलाई उठाउन नसक्ने उस भएर पो, त्यो क्षण भएर पो त्यसरी गएका हुन्।